अन्डा आज सेट गर्नलाई एकदमै व्यस्त छौँ। यो अन्डा सुरुमा चाहिँ सेट गर्नलाई यसरी सेट गरिरहेका छौँ। यसरी चाहिँ हामीले अन्डा सेट गरेका छौँ र यसमा चाहिँ हामीले अन्डा सेट गर्दाखेरि डेट एकदमै डेट र त्यहाँ नाम हामीले राखेर पुरै सेट गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुमा म राजेश एकान्त उपस्थित भएको छु। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ इन्क्युबेटर ह्याचिङ मेसिन। आज चाहिँ हामीले शुक्रबारको दिन चल्ला निकालिसकेका छौँ र आजकै दिन फेरि हामीले सेट गर्नको लागि चाहिँ अन्डा सेट गर्नको लागि तयारी भइरहेका छौँ। यसै यता हाम्रो कान्छा भाइ एलिन्द्र राई, अनि यसरी दर्शकवृन्द यसरी चाहिँ हामीले अन्डा सेटिङ गरिरहेका छौँ। अब तपाईहरुलाई म देखाउन गइरहेको छु यो सेटर मेसिन हो। यो चाहिँ यता चाहिँ 15,000 क्यापेसिटी दुईटा छ, जम्मा 30,000 क्यापेसिटीको मेसिन रहेको छ। यहाँ चाहिँ हामीले अन्डा सेट गर्दछौँ। प्रत्येक हप्ताको एकचोटि चल्ला निकालिन्छ भने एकचोटि चाहिँ अन्डा सेट गर्दछौँ। यसरी चाहिँ हामीले चल्ला उत्पादन गरेका छौँ। दर्शकवृन्द, तपाईहरूलाई पनि यदि लोकल कुखुराको चल्ला चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईहरूलाई भिडियोको मुनिबाट नम्बर मैले छोडेको छु, नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भने नेपालको 77 जिल्लामा चाहिँ हामीले डेलिभरी गरिरहेका छौँ। र दर्शकवृन्द, यहाँ हामी अन्डा आज सेट गर्नलाई एकदमै व्यस्त छौँ। यो अन्डा सुरुमा चाहिँ सेट गर्नलाई यसरी सेट गरिरहेका छौँ। त्यसलाई अलिक बन्द गर्नु पर्यो।
केपी ओलीको भाषण ठुलो पर्छ।
यसरी चाहिँ हामीले अन्डा सेट गरेका छौँ र यसमा चाहिँ हामीले अन्डा सेट गर्दाखेरि डेट एकदमै डेट र त्यहाँ नाम हामीले राखेर पुरै सेट गर्नुपर्ने हुन्छ। यदि हामीले त्यसरी डेट नलेखिराखियो भने हामीले त्यति भित्र सेटरमा चाहिँ हामीले थाहा नहुनु सक्छ। त्यो भएको कारणले गर्दा यसरी लेखेर राख्ने गर्दछौँ। र दर्शकवृन्द, म के भन्न चाहन्छु भने एकदमै प्योर लोकल कुखुराको चल्ला, गुणस्तरीय, एकदमै गुणस्तरीय लोकल कुखुराको चल्ला चाहियो भने सम्पर्क गर्नुहोला। हामीसँग लोकल कुखुराको चल्ला मात्रै नभएर बटाई, टर्की, कडकनाथ यी चार जातको हामीले तपाईहरूलाई उपलब्ध गराउन सकिन्छ। तपाईहरूले त्यही सम्पर्क गर्नुभयो भने नेपालको 77 जिल्लाको कुना काप्चामा पनि पठाउन सकिन्छ। र दर्शकवृन्द, तपाईहरूलाई यति भन्दै म राजेश एकान्त बिदा हुन चाहन्छु। अर्को आउने भिडियोमा तपाईहरूसँग फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त।